We are going live है। अब फेसबुकमा पनि र यतापट्टि हामी ट्रेनिङमा पनि फेसबुकमा बस्नु है, लाइभ जाँदैछ के अरे।
हामीले सबै नेपालीमै कुरा हो, अनि
हुन्छ, ल सबैलाई welcome है। हामी फेसबुक लाइभमा पनि छौँ र हामी अहिले गुगल मिटमा पनि छौँ र जो जो साथीहरू चाहिँ गुगल मिटमा आउन पाउनु भएन अथवा केही टेक्निकल प्रब्लम्सहरू भयो, उहाँहरूले चाहिँ फेसबुक लाइभमा त्यो भिडियोहरू फेरि हेर्न सक्नुहुन्छ र यो भिडियोहरू हामी फेरि डाउनलोड गरेर युट्युबमा पनि हालिदिन्छौँ होइन। ल, आजको यो सेसन चाहिँ हामीले अहिलेको कोभिड क्राइसिसमा चाहिँ जस्तो कि लकडाउनको सिचुएसन छ, फेरि सोसल डिस्टेन्सिङहरूको कुरा पनि आउँछ, अनि त्यो भएपछि चाहिँ हाम्रो कोभिडको पेसेन्ट्सहरू र नन कोभिड पेसेन्ट्सहरूलाई म्यानेज गर्न एकदम गाह्रो भएको भएर हाम्रो त्यो सबै पेसेन्ट्सहरूलाई म्यानेज गर्न चाहिँ एउटा टेलिमेडिसिन अरू देशहरूमा गरे जस्तै टेलिमेडिसिन गर्नुपर्छ भन्ने लागेर चाहिँ हामीले टेलिमेडिसिन को सफ्टवेयर अथवा वेब पोर्टल बनाएका छौँ। Thanks to our IT team होइन, आइमार्क प्राइभेट लिमिटेड, डाँफे टिम। एनिवे, अनि यो वेब पोर्टल चाहिँ हामीले कसरी गर्ने विचार गरेका छौँ भन्दाखेरि चाहिँ टेलिमेडिसिनको विभिन्न मोडल्सहरू हुन्छ होइन। यो चाहिँ बेसिक मोडल हो। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा साइडमा चाहिँ हामी डक्टर स्ट्यान्ड बाई राख्छौँ होइन। अब तपाईँहरू एउटा साइड चाहिँ डक्टरको लागि हुन्छ, एउटा साइड चाहिँ पेसेन्टको लागि हुन्छ। अब म तपाईँलाई त्यो वेब पोर्टल देखाउँछु होइन। अब टेलिमेडिसिनको
अनि आजको सेसन अलिकति एड गर्नु। अनि डाक्टर साहबहरूलाई आज चाहिँ हामीले अब भोलिदेखि स्केड्युलमा हामीले चाहिँ एज अ डक्टर कसरी साइड वर्क गर्छ, कसरी एज अ तपाईँहरू चाहिँ डक्टर लगइन गरेर चाहिँ सजेस्ट गर्नु चाहिँ हेर्नु।
अब ठिक छ। अब यदि तपाईँहरू रेडी हुन्छ भने म तपाईँलाई अब वेब पोर्टल देखाउँछु है त। अब ठिक छ, यहाँ देखिरहनुपर्छ है। ठिक छ, ल अब देखिरहनुपर्छ भने हाम्रो यो जुन लिङ्क छ, यो लिङ्क चाहिँ तपाईँहरूलाई प्रोभाइड गरिन्छ होइन। हामीले भोलि लिङ्क, हाम्रो विभिन्न लिङ्क्सहरू छ, भोलि हामीले काम गर्ने चाहिँ आर्क्स फाउन्डेसनसँग मिलेर गर्ने भएको भएर आर्क्स फाउन्डेसनको लागि बनाएको लिङ्क चाहिँ https://telemedicine.danfehealth.com/ask होइन, यो हामी क्लिक गर्छौँ है। अब यो क्लिक गरेपछि यो विन्डो आउँछ है, सबैले देखिराख्नुपर्छ। यसमा चाहिँ अब पेसेन्ट्सहरूले लगइन गर्दाखेरि चाहिँ आफ्नो पेसेन्ट पोर्टलमा यता भर्नुहुन्छ भने हाम्रो डक्टरहरूले चाहिँ यतापट्टि सेक्सनमा भरिन्छ है त। अब यसमा चाहिँ यो मैले अलरेडी पासवर्ड लगइन गरेर राखेको भएर यहाँ अटोमेटिक आएको, तर यसमा खाली नै हुन्छ। यसमा मैले बुझाउनु खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ पेसेन्टको पोर्टल हेर्नुहोस् होइन, यो चाहिँ हामीले कोभिड क्राइसिसको लागि भनेर बनाएको भएर हाम्रो यहाँ क्वेसन्सहरू चाहिँ युजली कोरोना रिलेटेड राखेका छौँ होइन। यसलाई पछि चाहिएको खण्डमा यसलाई मोडिफाई पनि गर्न सकिन्छ। अब यसमा पेसेन्टले चाहिँ बेसिक उहाँको name, age, email, mobile number होइन, यो अनि एड्रेसहरू भनेको चाहिँ मोबाइल नम्बर एड्रेस चाहिँ हामी हाल्न भन्छौँ, तर यो चाहिँ कम्पलसरी चाहिँ होइन। तर यो हाल्यो भने फाइदा चाहिँ के हुन्छ भन्दाखेरि पछि उहाँहरूलाई फलोअप गर्नु पऱ्यो भने अथवा केही प्रब्लम्सहरू सल्भ भयो कि भएन भनेर क्वेसन गर्नु पऱ्यो भने चाहिँ उहाँको मोबाइल नम्बर चाहिँ हामीलाई थाहा हो भने हुन्छ भनेर हो, तर त्यो कम्पलसरी छैन। त्यसपछि कमन सिम्टम्सहरू हामीले यो कोभिडकै टार्गेट गरेर कमन सिम्टम्सहरू यहाँ राखिदिएका छौँ र अरू केही सिम्टम्सहरू र मेडिकल इस्युजहरू पनि इम्पोर्टेन्ट भएको भएर यो ट्राभल हिस्ट्री, एक्सपोजर बाहेक अरू कोमोर्बिड कन्डिसन्सहरू यहाँ राखिदिएका छौँ है त। अब आजको यो पहिलो सेसनमा चाहिँ हामी डक्टरको सेसनबाट हामी देखाउँछौँ है, डक्टरको सेसनबाट, अनि त्यसपछि चाहिँ हामी एज अ पेसेन्टबाट कस्तो देखिन्छ त्यो देखाउँछौँ है त। दुईवटा पार्ट हुन्छ, सबैले बुझिराख्नुपर्छ है। ठिक छ। अब उता पेसेन्टको सेक्सनमा अर्को साइडमा चाहिँ हाम्रो नविन्द्रजी हुनुहुन्छ। नविन्द्र, तिमी are you listening? ठिक छ। अब हुन्छ, तिमी उता पेसेन्टको तर्फबाट लगइन गर, म यता डक्टरको तर्फबाट लगइन गर्छु होइन। अनि त्यसपछि तिमीले के नाम राखेको छ मलाई भन है त। म अब डक्टर रूपमा लगइन गर्छु है। अब डक्टर रूपमा लगइन गर्दाखेरि चाहिँ यसरी यहाँ राखिन्छ। यो पासवर्ड चाहिँ म हजुरलाई अहिले पछि पठाइदिइहाल्छु होइन, फ्ल्यास नगरौँ, म हजुरलाई पासवर्ड लगइन गर्ने पासवर्ड पठाइदिइहाल्छु। र तपाईँले चाहिँ आफ्नो यो पासवर्ड चाहिँ सबैको लागि अहिले कमन नै छ, पछि आवश्यकता पऱ्यो भने डिफ्रेन्ट बनाउन सकिन्छ है त। पासवर्डहरू तपाईँहरूलाई सेन्ड गरिन्छ र तपाईँ यो सबै इन्फर्मेसन राखेर तपाईँले लगइन गर्नुहुन्छ। अब यतापट्टि डक्टर्स विन्डोमा जाँदाखेरि अब यो हजुरको ब्यान्डविथ अनुसार चाहिँ अलिकति टाइम लाग्न सक्छ खोल्नमा। तर सबभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि मेक स्योर कि तपाईँको कम्प्युटर अथवा ल्यापटपमा चाहिँ क्यामेरा होस् होइन। क्यामेरा छैन भने त फेरि यो काम भएन नि त। त्यो तपाईँले काम गर्ने ल्यापटप अथवा कम्प्युटरमा चाहिँ क्यामेरा होस्। त्यो छैन भने तपाईँले मोबाइलबाट पनि काम गर्न सक्नुहुन्छ, तर we prefer laptop अथवा कम्प्युटर बेटर हुन्छ त्यसमा चाहिँ होइन। अब यसमा यो गरिसकेपछि यो विन्डो आइसकेपछि तपाईँले यहाँ यो क्वेसन सोध्छ, Click to start video chat, यसलाई चाहिँ अन गर्नु होला होइन, अथवा यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँको यसरी भिडियो आउँछ होइन, भिडियो आउँछ। भिडियोमा अब विभिन्न अप्सन छ, यो चाहिँ लिभिङ मिटिङ, यो चाहिँ म्युट गर्ने अथवा यो चाहिँ क्यामेरा अफ गर्ने होइन। अहिले ठिक छ, यसलाई केही पनि टच नगरौँ। अब यहाँ मैले बुझाउन खोजेको चाहिँ तपाईँ लगइन गरेपछि तपाईँको क्यामेराले काम गरिरहेको छ, तपाईँको हेडसेटले काम गरिरहेको छ, तपाईँले देखिहाल्नु, आफूले आफूले देखिहाल्नु होइन। अब यतापट्टि राइट साइडमा चाहिँ हाम्रो जति पनि पेसेन्ट्सहरू त्यहाँ लाइन लागेर बस्नुभएको छ फर्स्ट कम बेसिसमा, फर्स्ट सर्भ बेसिसमा जो जो हुन्छ उहाँहरूको नाम यसरी आउँछ कि। अब सोनाम गुरुङ भनेर त्यहाँ आउनुभएको छ, म नवेन्द्रलाई सोध्छु है त, नवेन्द्र तिमी सोनाम गुरुङ भनेर लगइन गरे हो?
हो।
ठिक छ। उहाँ चाहिँ सोनाम गुरुङ भनेर हाम्रो नवेन्द्रजी चाहिँ पेसेन्ट बनेर उता लगइन गरिराख्नु भएको छ र उहाँ चाहिँ हाम्रो कलको लागि वेट गरिराख्नुपर्छ होइन। हामी आफ्नो तर्फबाट यता रेडी भएपछि अनि हामी यो कल बटनमा क्लिक गर्छौँ। एउटा क्लिक गरेपछि यहाँ उहाँको के के भरेको छ त्यो कुराहरू आउँछ होइन, यस नो फर्मेटमा आउँछ। मोबाइल नम्बर पनि उहाँले भर्नु परेछ होइन, यो सबै इन्फर्मेसन आउँछ र यो यतिसम्म हुन्छ। ट्रिटमेन्ट एडभाइस चाहिँ हामीले भर्ने हो, अहिले यहाँ नभरौँ होइन। र यति मैले हेरिसकेपछि म अब पेसेन्टलाई कल गर्न चाहन्छु। अब यो कल बटन थिच्छु र यसमा चाहिँ अलिकति पेसेन्ट हुनुपर्छ, किनभने यो ब्यान्डविथ अनुसार चाहिँ कल
तिमीले एकचोटि त्यो सर के के रिड गरेर कुन कुन पोजिटिभ छ मात्रै भन्नु न।
यसमा फिभर र ब्रिदिङ डिफिकल्टी पोजिटिभ छ र अरू सबै नेगेटिभ छ, अनि रिसेन्ट ट्राभल पोजिटिभ छ। मिल्यो?
ठिक छ।
ठिक छ। अब त्यो भएपछि हामी कल गरौँ होइन। अनि मैले भनेको एकपल्ट कल बटन थिचेपछि एकछिन अलिकति टाइम लाग्न सक्छ, किनभने उतापट्टि साइडमा पेसेन्ट पनि रेडी हुनु पऱ्यो होइन। हामीले क्लिक गरेपछि उहाँकोमा कनेक्टेड हुन्छ अनि उहाँको त्यहाँ चाहिँ भिडियो सिडियो एक्टिभेट गर्नुपर्छ उहाँले, त्यही भएर एकछिन यहाँ वेट गरौँ। हुँदैछ।
2 seconds.
र अब यो नेक्स्ट सेसनमा चाहिँ यसको नेक्स्ट पार्टमा चाहिँ हामी पेसेन्टको विन्डोमा के हुन्छ त्यो देखाउँछौँ है त। ठिक छ। हेलो
नमस्ते डाक्टर साहब।
हजुर हजुर सोनामजी, ठिक छ। तपाईँको एको आइरहेछ त्यहाँ, के अफ गर्नु पर्ला फोन अथवा के?
हुन्छ डाक्टर साहब।
हस् सोनामजी, कहाँबाट?
मैले त्यो हाम्रो ऊ अन भएको भएर। हेलो हजुर, म सोलो।
ए हजुर, सोलुखुम्बुबाट। अस्ति जुम्लाबाट हुनुहुन्थ्यो, अहिले सोलुखुम्बु पुगिसक्नु भएछ।
हजुर, कोभिडले गर्दा हेर्नुहोस् अब।
ठिक छ। अब तपाईँले लेखेअनुसार चाहिँ तपाईँ 35 इयर्स ओल्डको मेल हुनु रहेछ होइन। अनि तपाईँको ज्वरो आइरहेछ, सास फेर्न गाह्रो छ र तपाईँ चाहिँ भर्खरै विदेश पनि जानुभएको रहेछ होइन त?
हजुर हजुर।
हजुर। अब तपाईँको के के हुन्छ अरू?
अरू यो बाहेक त अरू प्रब्लम छैन डाक्टर साहब।
हजुर
ज्वरो र सास फेर्न गाह्रो हुन्छ।
हजुर हजुर। अब त्यो बाहेक तपाईँलाई अरू खोकी लाग्ने त्यस्तो धेरै सही छैन? खोकी लाग्ने, छाती दुख्ने त्यस्तो छ कि छैन? त्यो छैन है, छैन। अनि तपाईँ विदेशबाट आउनुभयो कति भयो?
म त्यही लास्ट विक चाहिँ 7 डेज भयो।
7 डेज भयो। अनि आफूले आफूलाई क्वारेन्टाइनमा राख्नुभएको छ, आइसोलेसनमा राख्नुभएको छ?
म होम क्वारेन्टाइनमै छु अहिले, क्वारेन्टाइनमै छु।
हजुर हजुर। अब सोनामजी, अहिले कोभिडको कुराहरू पनि आइरहेछ होइन, अथवा कोरोना भाइरस, यसले गर्दाखेरि चाहिँ तपाईँमा कोरोना भाइरस छ कि छैन त्यो हामीलाई थाहा हुँदैन, तर चेक गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ म अहिले चाहिँ कोभिड अथवा कोरोना भाइरसको टेस्ट गर्नलाई चाहिँ म एउटा प्रेसक्रिप्सन लेखिदिन्छु। मास्क लगाएर नजिकको स्वास्थ्य चौकीमा गएर चेक गर्नु होला है।
हुन्छ डाक्टर साहब, हुन्छ।
हुन्छ। अब यो भनेर मैले यहाँ उहाँले के के ट्रिटमेन्ट गर्नुपर्ने हो अथवा उहाँले के औषधि लिनुपर्ने म यहाँ ट्रिटमेन्ट एडभाइस बक्समा हालिदिन्छु होइन। हालेपछि अब यो भिजिट कम्प्लिट भयो नि त। ल सोनामजी, अब यतिलाई आजलाई यति नै गरौँ है।
हुन्छ डाक्टर साहब, अरू मेरो साथीहरूको लागि पनि के मैले यही एप्सबाट कल गर्नु भनेको छ।
हजुर। साथीहरूलाई पनि त्यो माथिको हामीले दिएको जुन एड्रेस छ त्यही एड्रेस पठाइनु होला। उहाँहरूले पनि लगइन गरेर बसिराख्नुहुन्छ र उहाँ चाहिँ जो जो आउनुभयो त्यही अनुसार टाइम अनुसार बस्नुहुन्छ। हाम्रो डक्टरहरू खाली भएपछि अनि डक्टरहरूले कल गर्नुहुन्छ, तर डक्टरको कल नआएसम्म चाहिँ स्ट्यान्ड बाई बस्न भन्नु होला है।
हुन्छ डाक्टर साहब, हस्, thank you doctor साहब।
हस्, thank you. अब यो भनेर हामी, हस् नमस्कार। हजुर, यो भनेर हामीले त्यो भिजिट कम्प्लिट गरियो। अब यो सोनाम गुरुङजीको कम्प्लिट भयो होइन हाम्रो तर्फबाट, र हाम्रो लेखेको प्रेसक्रिप्सन चाहिँ उहाँको स्क्रिनमा आउँछ, जुन चाहिँ उहाँले प्रिन्ट आउट गरेर लान सक्नुहुन्छ। र यतापट्टि हाम्रो स्क्रिनमा देख्न सकिन्छ कि सोनाम गुरुङजी चाहिँ हाम्रो स्क्रिनबाट हराइसक्नुभयो। सोनाम गुरुङजी जस्तै अरू साथीहरू आउनुभयो भने, अरू पेसेन्ट्सहरू आउनुभयो भने यहाँ लाइन लागेर आउँछ र आफू रेडी भएपछि एक एकलाई कल गर्दै जान सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले भन्नु खोजेको के भन्दाखेरि चाहिँ तपाईँहरू एउटै स्टेसनमा आउनु पर्दैन होइन। सुरुमा तपाईँलाई गाह्रो लाग्छ भने चाहिँ हाम्रो एउटा अफिसमा आएर, टेलिमेडिसिन अफिसमा आएर चाहिँ आफ्नो टाइम टेबलमा बसेर गर्नु पनि सक्नुहुन्छ। अनि एज you feel comfortable, त्यो कम्फर्टेबल भइसकेपछि चाहिँ you can work it out from home होइन, जतापट्टि पनि गर्न सक्नुहुन्छ। अनि सबैले आफ्नो स्केड्युलमा घरमा स्ट्यान्ड बाई बस्नुहोस् अनि आफ्नो टाइममा लगइन गर्नुहोस्, पेसेन्ट हेर्नुहोस्, आफ्नो टाइम सिधेपछि लग अफ गर्नुहोस्, अर्को पेसेन्टले अर्को डक्टरले टेक ओभर गर्नुहुन्छ। सिम्पल अहिले यति नै छ होइन। र यसलाई अझ एडभान्स फर्ममा चाहिँ चाहियो भने हामी मल्टिपल लगइन्स प्लस अरू अरू फर्मेट्सहरू पनि हामी हाल्न सक्छौँ होइन। अब यो चाहिँ हाम्रो डक्टर्स विन्डो भयो। यसमा के क्वेसन्स छ? ठिक छ। अब यो हजुरलाई हामी यो सबै लिङ्क पठाइदिन्छौँ होइन, तपाईँले एकअर्कासँग प्र्याक्टिस गर्न सक्नुहुन्छ until you feel comfortable about that. र तपाईँको आफ्नो भिडियो सिधि, आफ्नो सेसन सिद्धिसकेपछि चाहिँ तपाईँले यहाँ लिभ मिटिङ गरेर यसलाई यस्तो क्लोज गरिदिनु भयो भने you're out of the picture होइन, यो सिम्पल। त्यसपछि तपाईँले यसलाई यसरी क्लोज आउट गर्न सक्नुहुन्छ। अब यहाँसम्म केही क्वेसन्स अथवा कन्फ्युजन छैन भने अब म नेक्स्ट सेसनमा चाहिँ तपाईँहरूलाई पेसेन्टको विन्डोबाट कस्तो देखिन्छ भन्ने कुरा देखाउन चाहन्छु। यहाँ क्वेसन्सहरू छ भने म यता एन्सर गर्न चाहन्छु है,
एउटा क्वेसन छ।
भन्नुहोस्।
त्यो वेबसाइटमा एक टाइममा एकजनाले मात्र लगइन गर्न पाउने हो?
अहिले चाहिँ हामीले सिङ्गल लगइन राखेका छौँ होइन, जस्तो कि
यदि दुईजनाले भन्नुभयो।
दुईजनाको लगइन हामीले राखेका छैनौँ, त्यही भएर अहिले चाहिँ हामी भन्नाले त्यो हामीलाई त्यो आउट त्यो दिनु पऱ्यो भने हामीलाई केही दिन लाग्छ, हामी त्यो दिन सक्छौँ होइन। अनि तर जस्तो कि आर्क्स फाउन्डेसनलाई हामीले जुन पोर्टल दिएका छौँ त्यसमा चाहिँ आर्क्स फाउन्डेसनमा चाहिँ मल्टिपल लगइन्स नभए पनि एउटा मात्र लगइनमा चाहिँ डक्टरहरूले आफ्नो स्केड्युल अनुसार लगइन गर्नुपर्ने हुन्छ होइन। आर्क्स फाउन्डेसन जस्तै हामीले अरू हस्पिटल्स अथवा अरू क्लिनिकलाई जुन दिएका छौँ उनीहरूले फेरि इन्डिभिजुअली त्यसरी चलाउनुहुन्छ, त्यही भएर चाहिँ हामीले सेपरेट सेपरेट दिइरहेको छौँ। तर तपाईँलाई चाहिँ पछि हामीलाई चाहिँ मल्टिपल लगइन्स दिनु पऱ्यो भने त्यो गर्न चाहिँ सकिन्छ, अहिले तत्काल चाहिँ दिएको छैन।
ल हुन्छ, धन्यवाद।
हुन्छ, त्यही भएर हाम्रो सजेसन चाहिँ के भन्दाखेरि सपोज तपाईँको ड्युटी चाहिँ 1 देखि 2 बजेको छ अनि 2 बजेपछि अर्को मान्छे आउँदै हुनुहुन्छ भने तपाईँहरू एकअर्का कम्युनिकेट गर्नुहोस्। एकजना डक्टर चाहिँ 2 बज्नुभन्दा 2 बजेपछि आउट गर्नुहोस् र अर्को डक्टर चाहिँ 2 बजेर 5 मिनटपछि भनौँ न अथवा 3 मिनटपछि अनि लगइन गर्नुहोस्, ताकि त्यहाँ बिचमा कन्फ्युजन नहोस् कि होइन। हाम्रो आइटीको मान्छेहरू स्ट्यान्ड बाई नै हुन्छ, तर मैले भनेको त्यो भयो भने कसैले केही कन्फ्युजन हुँदैन नि त। 3 मिनटको विन्डो राखेर होइन अथवा 5 मिनटको विन्डो राखेर एकअर्कामा सिफ्ट चेन्ज गर्नु भने प्रब्लम हुँदैन। र पछि हजुरलाई कस्तो लाग्छ त्यही अनुसार हामी मल्टिपल लगइन्स दिन्छौँ, त्यसको लागि अलिअलि ट्रेन पनि हुनु पऱ्यो होइन। हुन्छ, अब हुन्छ, अरू केही क्वेसन्स? ठिक छ। अब यो चाहिँ हाम्रो डक्टरको पार्ट भयो र प्रेसक्रिप्सन पनि लेखेर पठाउनु मिल्छ होइन। पछि चाहिँ हाम्रो यहाँ प्रेसक्रिप्सन मोडल्सहरू हामीले यदि चाहिएको खण्डमा कुनै फार्मेसी रेडी छ भने चाहिँ प्रेसक्रिप्सन फर्मेटहरू पनि त्यहाँ हालिदिन सक्छौँ, ताकि त्यो प्रेसक्रिप्सन तुरुन्त त्यो हामीले भनेको फार्मेसीमा प्रिन्ट आउट होस् होइन। र यदि तपाईँहरू पछि चाहिँ नोट सोट लेख्न डिटेलमा लेख्न चाहनुहुन्छ भने चाहिँ हामी त्यो नोटको फर्मेट पनि हालिदिन सक्छौँ र कम्प्लिट इएमआर पनि हाल्न सक्छौँ होइन। तर अहिले हामीले कोभिड क्राइसिसलाई मात्र फोकस गरेर एउटा सानो पोर्टल मात्र दिएको, यसलाई पछि एक्सपान्ड आउट गर्न मिलिहाल्छ। ठिक छ, अब यति भइसक्यो। अरू क्वेसन छैन भने चाहिँ अब पेसेन्टको विन्डोबाट के हुन्छ त्यो देखाउन चाहन्छु है। अब पेसेन्टको विन्डोबाट चाहिँ अहिलेको भने जस्तो हाम्रो आर्क्स फाउन्डेसनको लागि चाहिँ आर्क्सबाटै जाउँ होइन है, त्यो आस्क। अब यो फर्मेटमा अहिलेको फर्मेटमा चाहिँ जाउँ। अब यो चाहिँ डक्टर्स विन्डो भयो, यतापट्टि चाहिँ पेसेन्ट्स विन्डो भयो। अब म चाहिँ पेसेन्टको रूपमा लगइन गरेर देखाउँछु है त, पेसेन्ट कस्तो हुन्छ भनेर। ल म चाहिँ नाम राख्छु प्रभातै भनेर नाम राख्छु होइन, मेल। अब यहाँ फिभर, कफ, सर्टन छ, ब्रेथ छ, रिसेन्ट ट्राभल छ र मलाई सपोज डायबिटिस छ। ठिक छ। अब यो भनेर अब पेसेन्टले अरू इमेलहरू पनि हाल्नु सक्नुहुन्छ होइन, मोबाइल नम्बर, एड्रेस होइन, अहिले भने जस्तो यो हाल्न सक्नुहुन्छ, कम्पलसरी चाहिँ भएन। र पेसेन्टले यहाँबाट लगइन गर्नुहुन्छ है। लगइन गरेपछि अब उतापट्टि हाम्रो डक्टर नवीन्द्र सायद स्ट्यान्ड बाई हुन्छ होला। उतापट्टि अब डक्टर पोर्टलमा को हुन्छ, तर एनिवे पेसेन्टको पोर्टलबाट यताबाट हेर्दाखेरि चाहिँ उहाँको चाहिँ काउन्टर नम्बर 1 भनेको उहाँको पालो आइरहेको छ 1 नम्बरमा भनेर देखिन्छ होइन।
ठिक छ, मैले भेटेँ, मैले
अनि ठिक छ। अब उहाँ नवीन्द्रजीले चाहिँ मलाई उता देखिसक्नुभयो होइन, अहिले मैले उहाँलाई हेरे जस्तै उहाँले चाहिँ प्रभात भनेर देखिसक्नु।
जस्तो आयो।
नवीन्द्रजी भन्नुहोस् त के देखिरहनु भएको छ?
अब मैले मेरो भिडियो खोलेँ, त्यसपछि राइट कर्नरमा चाहिँ प्रभात आएछ, ब्ल्याक उसमा चाहिँ कल भनेको छ। मैले त्यस्तै गरी पहिला जस्तै कलमा क्लिक गर्दा सर मैले अब सिम्टमहरू फिभर, कफ, डिफिकल्टी ब्रिदिङ र रिसेन्ट ट्राभलको चाहिँ हिस्ट्री आयो।
हजुर, अब यता पेसेन्ट पोर्टलमा चाहिँ यो पेसेन्टहरूलाई यो हामीले बुझाउनु पर्ने हुन्छ होइन। स्टार्ट भिडियो यसलाई चाहिँ गर्नु पऱ्यो। ठिक छ, अब तपाईँले कल गरिसक्नुभयो कि गर्दै हुनुहुन्छ मलाई कल?
मैले गरिसकेँ।
ए, गरिसक्नुभएछ, ठिक छ। अब हजुर, तपाईँको एको आइरहेछ, फोन नजिक भयो होला।
ओके भयो,
हजुर ठिक छ, क्लियर छ।
अफ ल ठिक छ, भन्दै गएको छ।
अँ ए हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्ते, प्रभाजी होइन?
हजुर
हजुर, तपाईँले आफ्नो प्रब्लम चाहिँ फिभर र खोकी लाग्यो भन्नुभएको छ, अलिकति सास फेर्न गाह्रो भनेर मेन्सन गर्नुभएको छ होइन?
हजुर हजुर
त्यो बाहेक चाहिँ अरू प्रब्लम छैन भन्नुभयो र तपाईँ हालसालै बाहिरबाट आउनुभएको छ, यही हो समस्या?
हजुर हजुर, यति नै हो।
हजुर, अनि तपाईँ बाहिर कहाँबाट आउनुभयो?
म कतारबाट आएको हजुर,
कति डेज आउनुभयो?
म 2 हप्ता जति भयो आएको।
ए, तपाईँसँगै अरू फ्रेन्डहरू नि सँगै आउनुभएको थियो कि कतारबाट?
यो हजुर, अरू अर्को एकजना साथी पनि सँगै आउनुभएको थियो।
ए हस् त ल। अब यो बेसिसबाट चाहिँ हामी बेसिकली हजुरले कोभिडको रिलेटेड प्रब्लम भएर हामीले फोन गर्नुभएको छ होइन? अब तपाईँको सिम्टम्स र तपाईँको ट्राभल हिस्ट्रीको हिसाबले हामीले कोभिडको एउटा गाइडलाइनको पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ तपाईँ Covid more of suspected COVID भनौँ न, कोभिडको लाइन अफ इन्भेस्टिगेसन गर्नुपर्नेमा पर्नुभयो होइन? र छ नै भन्न त भन्दैनौँ, तर इन्भेस्टिगेसन गर्नुपर्छ। त्यो इन्भेस्टिगेसन मोडालिटीलाई चाहिँ म तपाईँलाई यहाँ लेखेर पठाउँछु कहाँ गर्ने टेस्ट भनेर।
हजुर
र यदि तपाईँलाई डिफिकल्ट छ, आउनु गाह्रो छ भने चाहिँ हामीले चाहिँ तपाईँलाई हाम्रो कमान्ड सेन्टरबाट चाहिँ टेस्ट गर्नको लागि तपाईँको एरियामा लोकालिटीमा चाहिँ हामी पठाउँछौँ।
हजुर, हस् हस्, thank you doctor साहब।
हस् त, नआत्तिनु होला होइन, हामी तपाईँलाई चाहिँ फलोअप।
हजुर हस् हजुर हस्, thank you.
हस् त।
अब म यतापट्टि क्लोज गर्दिनँ होइन, पेसेन्टले थाहा पाउनु भने उहाँले क्लोज गर्नुहुन्छ, नत्र अब डक्टर नवीन्द्रले उताबाट मलाई क्लोज गर्नुहुन्छ। डक्टर नवीन्द्र उताबाट क्लोज गरेर देखाउनुहोस् त एकपल्ट कस्तो आउँदो रहेछ यता। ठिक छ, अब डक्टर नवीन्द्रले त्यताबाट लगआउट गरिसक्नुभयो होइन। लगआउट गरेपछि चाहिँ म बाहिर आएँ र डक्टर नवीन्द्र अहिले तपाईँकोमा प्रेसक्रिप्सन प्रिन्ट आउट भएको थियो कि निस्किसकेपछि भएको थियो?
होइन, त्यो आउट हुँदा सर त्यसपछि आइसक्यो।
भिडियोबाट आउट गरेपछि
त्यसो देखियो
प्रेसक्रिप्सन चाहिँ आएन, ठिकै छ।
मैले सायद त्यहाँ ट्रिटमेन्ट एडभाइस के पनि नलेखेँ होला।
ए बुझेँ, ठिक छ। त्यही त डक्टर नवीन्द्रले त्यो ट्रिटमेन्ट एडभाइस त्यो लेख्न भ्याउनु भएन अथवा बिर्सिनु भयो होला। एनिवे उहाँले त्यो लेखेको भए चाहिँ यो लग अफ गरेपछि मेरो विन्डोमा चाहिँ ट्रिटमेन्ट एडभाइस आउँछ होइन। त्यही पनि तपाईँ स्योर हुनुलाई चाहिँ पेसेन्टलाई चाहिँ त्यहीँ राम्रोसँग भनिदिनु होला अथवा त्यहीँ लेख्न लाउनु होला। अहिलेलाई चाहिँ हामी त्यो फेरि गर्छौँ। अहिलेसम्म केही क्वेसन्स अथवा कन्फ्युजन छ यहाँसम्म?
हेलो।
हेलो भन्नुहोस्।
मेरो क्वेसन पेसेन्टहरू चाहिँ उता कस्तो टाइपको पेसेन्टहरू हुनुहुन्छ अथवा कस्तो को ओरिएन्टेड गरिरहेको हुन्छ?
अब हामीले खास अहिले चाहिँ पब्लिकको लागि भने हो होइन। पब्लिकको जुन किसिमको प्यानिक भइरहेछ नि त अहिले, र प्लस अर्को चाहिँ रेगुलर बिरामीहरूले पनि डक्टर भेट्न पाउनुभएको छैन होइन। त्यो गरेर हो हामीले अझ पछि चाहिँ हाम्रो डक्टर्सहरूको भलुन्टियर टिम राम्रोसँग भयो भने चाहिँ हामी स्पेसलाइज सर्भिस दिने, जस्तो कि एक दिन साइकियाट्रिस्ट सर्भिस, एक दिन चाहिँ एन्डोक्राइन सर्भिस होइन, त्यसरी दिने भन्ने छ। अब यो हाम्रो ट्रायल हो होइन। अब पेसेन्ट्सहरूले कस्तो लाग्छ, डक्टरहरूलाई कस्तो फिल हुन्छ, त्यही अनुसार हामी एक्सपान्ड आउट गर्न सक्छौँ। त्यही भएर अहिले हामीले चाहिँ भोलि अथवा पर्सिदेखि हामी लाइभ जाँदाखेरि चाहिँ हाम्रो फेसबुक पेजहरूमा जो जो पेसेन्ट्सहरूले थाहा पाउनुहुन्छ उहाँहरूले फोन गर्नुहुन्छ भनेपछि मोस्ट लाइकली घरमा बस्ने ल्यापटप भएको बिरामीहरूले खबर गर्नुहुन्छ अहिले चाहिँ। र पेसेन्टको साइडमा कोही पनि हुँदैन, उहाँहरू आफै हुनुहुन्छ।
र तपाईँको एन्सरमा चाहिँ एडिसनल के छ भने जसरी हामीले वेब लिङ्क हामीले पठाएको क्लिक गरेर स्पेसली सेम लिङ्क नै अन गरिदिनु भनेको उहाँहरूसम्म पनि ल्यापटप र लिङ्क भने एटलिस्ट इन्टरनेट चाहिँ।
ठिक। अब यो तपाईँहरूलाई कतिको सजिलो गाह्रो अथवा यसमा यो भइदिए सजिलो हुन्थ्यो जस्तो लाग्यो, के छ कमेन्ट्स, फिडब्याक, क्वेसन्स?
प्रिस्क्रिप्सन चाहिँ भनेको पेसेन्टसँग अनलाइन भएको कन्डिसनमै फिल गरेर पठाउनु पऱ्यो हामीले, होइन?
त्यो जस्तो कि त्यो जुन कमेन्ट सेक्सन थियो नि अथवा ट्रिटमेन्ट सेक्सन भन्ने तल राखेको थियो नि लास्टमा, त्यसमा चाहिँ तपाईँले के के एडभाइस दिने हो र के के औषधि लेख्ने हो त्यहीँ पठाइदिनु पऱ्यो होइन। तर तपाईँ स्योर हुन चाहनुहुन्छ भने चाहिँ पेसेन्टलाई चाहिँ अर्को के गर्न सक्नुहुन्छ, मैले मेरो आफ्नै सोल्युसन चाहिँ तपाईँले एउटा खाली पानामा होइन लेखेर पेसेन्टलाई देखाउनुहोस् र उहाँलाई त्यो फोटो खिच्न लाउनुहोस् एउटा तरिका, अथवा चाहिँ तपाईँले भनिदिनुहोस् होइन, त्यो गर्न सकिन्छ। अब मैले भनेको अहिले जस्तो कि तपाईँले अब ठुल्ठुलो औषधिहरू त चलाउन्न अहिले चाहिँ होइन, त्यो अवस्थामा हामी छैनौँ। अहिले चाहिँ धेरै जसो पेसेन्टहरूलाई चाहिँ काउन्सिलिङ अनि यो चेक गर्न जानी नजानी अथवा को डक्टरले देखाउने यस्तो कुरा, अथवा रुवाखोकीमा सिटामोल खाने यस्तो कुराहरू बढी हुन्छ होइन। तर अब भनौँ न पेसेन्टको फ्लो अनुसार चाहिँ अब स्पेसलाइज केयरहरू चाहियो, प्रेसक्रिप्सन पनि पुरै होइन गाह्रो गाह्रो औषधिको नाम लेख्नु पऱ्यो भने चाहिँ हामी त्यसमा अझ त्यो प्रेसक्रिप्सनको नि फुल भर्सन राखिदिन्छौँ कि, त्यो भएपछि चाहिँ तपाईँको त्यो डिटेल त्यो उनी त्यहाँ हुन्छ होइन। तर पहिला यो ट्रायल गरेर हेरौँ, निड हुन्छ कि हुँदैन, निड भयो भने हामी त्यसमा काम गरौँला। तर अहिले तपाईँले त्यो ट्रिटमेन्टमा चाहिँ कोभिडको इस्यु त भइहाल्यो, त्यो बाहेक अब अरू पनि इस्यु हामी ट्याकल गर्न सक्छौँ। अनि तपाईँले औषधि लेख्नु पऱ्यो भने चाहिँ त्यो एडभाइस सेक्सनमा औषधिको डोज सोज लेखेर पठाइदिनु होला, पेसेन्टको स्क्रिनमा आउँछ र उहाँले त्यसलाई प्रिन्ट आउट गरेर लिएर जान सक्नुहुन्छ।
र अहिले चाहिँ बढी फोकस चाहिँ मोर अफ कोभिडको रिलेटेड प्रब्लमलाई चाहिँ सर्टन ठाउँमा जाने अथवा त्यो छैन होइन रिलेटेड, त्यस्तो अलिक काउन्सिलिङ बढी फोकस गर्नुभयो भने चाहिँ अहिलेको निड चाहिँ त्यो हुन्छ। अङ्कुर सर।
हजुर।
के थियो?
मैले त्यो एउटा क्वेसन थियो, त्यो सोधिसकेँ, अब त केही छैन।
ठिक छ। अब
विष्णु सर।
भन्नुहोस्।
हेलो, यो मोबाइलबाट पनि मिल्ने बनाउन मिल्दैन?
मोबाइल कम्प्याटिबल यस्तो यस्तो हुँदो रहेछ, मोबाइल कम्प्याटिबल चाहिँ मोबाइल कम्प्याटिबल नै हो होइन। अनि हामीले यसलाई एप भर्सन पनि दिन सक्छौँ। तर मोबाइलमा के हुँदो रहेछ भन्दाखेरि जस्तो कि हाम्रो ल्यापटपमा त विन्डोज होइन, त्यसमा नि हामी क्रोम नै युज गर्नु होला, क्रोम बेटर हुन्छ यसमा होइन। अनि कम्प्युटरमा चाहिँ कि विन्डोज कि आइओएस हुन्छ होइन, त्यसमा ट्राइड एन्ड टेस्टेड छ। तर ल्यापटप के अरे फोन चाहिँ हजुरको विभिन्न किसिमको हुँदो रहेछ कि, कसैले एन्ड्रोइड युज गर्छ, कसैले आइओएस, कुनै चाहिँ के हुन्छ कुनै के हुन्छ। अनि कुनै कुनै फोनमा चाहिँ त्यहीँभित्र चाहिँ ब्लकिङ मेकानिजम हुँदो रहेछ कि, अनि त्यो भएपछि चाहिँ हजुरको त्यो कहिले कहिले चाहिँ त्यो ब्लक गरिदिन्छ होइन। अनि त्यसलाई चाहिँ हामीले डिटेलमा चेक गर्न भ्याएको छैन, अनि त्यही भएर अहिले चाहिँ फोनबाट नगरौँ भनेर भनेको। गर्नु चाहिँ मिल्छ, तपाईँको काम गऱ्यो भने गरिहाल्यो होइन। तर हरेक फोनमा हामीले टेस्ट नगरेको भएर अब कुनै कुनै फोनमा चाहिँ त्यो ब्लकिङ मेकानिजम हुनसक्छ, त्यही भएर काम नगर्ला भनेर हामीले सकभर चाहिँ ल्यापटप अथवा कम्प्युटरबाट गरौँ र गुगल क्रोम युज गरौँ भन्नु खोजेको।
हवस्।
हजुर, अरू केही क्वेसन्स? ठिक छ। अब अरू क्वेसन छैन भने चाहिँ यो लिङ्क पासवर्डहरू सबै हामी हजुरलाई इमेलमा अहिले तत्काल चाहिँ हामी भाइबर ग्रुपमा सेयर गरिदिन्छौँ होइन। अनि तपाईँहरू चाहिँ दुई दुईजना जस्तो पालो मिलाएर प्र्याक्टिस, अब जस्तै भोलि जो जो कलमा हुनुहुन्छ तपाईँहरू पालो पालो मिलाएर चाहिँ दुई दुईजना, एकजना डक्टर एकजना पेसेन्ट बनेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब ठिक छ, तपाईँहरू कन्फिडेन्ट हुन्न भने भोलि लन्च नगरेर पनि सकिन्छ, हामी पर्सिको लागि ट्राई गर्न सकिन्छ होइन। नविन्द्र के भन्छ यार?
त्यही हुन्छ, यसो गरौँ न, सबै लगइन गरेर एकचोटि हेरिसकेपछि हामीलाई भाइबरमा पनि फिडब्याक दिनुहुन्छ नि त उहाँहरूले, जो जो आउनुहुन्छ। अहिले अराउन्ड 30देखि 40जना जति हुनुहुन्छ होला। उहाँहरूले पनि भोलि, जसले आज हेर्नुभएको छैन भिडियो, भोलि हेर्नुहुन्छ, प्र्याक्टिस पनि गर्नुहुन्छ र कुनै फिडब्याक छ भने हामीले रिभ्यू गर्नु पाउँछौँ र ओके भनेपछि, त्यहाँबाट ओके भनेपछि अनि अगाडि प्रोसिड गरौँ।
हुन्छ। अब यसमा लिगल इस्युजहरू भन्ने कुरा आइरहेको छ, जस्तो कि अहिले लिगल इस्यु चाहिँ नेपालमा टेलिमेडिसिन आफैको गाइडलाइनहरू पनि सकेको छैन होइन।
र यसको मलाई जहाँसम्म लाग्छ एनएमसीबाट यसको गाइडलाइन आउँदैछ, जस्तो कि इन्डियामा पनि इन्टेरिम गाइडलाइन भनेर भर्खर आएको छ होइन, त्यो नेपालमा पनि यसको एउटा अलि राम्रो खालको गाइडलाइन आउँदैछ मैले थाहा पाएअनुसार होइन। तर यसमा चाहिँ हामीले बेसिक सजेसन्सहरू दिने र हार्डकोर औषधिहरू नचलाउने भएर त्यस्तो प्रब्लम नआउनु पर्ने हो। र प्लस अर्को चाहिँ पेसेन्टलाई पहिला नै के सोधिदिनु पऱ्यो भन्दाखेरि चाहिँ यो चाहिँ टेलिमेडिसिन हो भनेर जानकारी दिनु पऱ्यो, अथवा हामी त्यस्तै आवश्यकता पऱ्यो भने पेसेन्टलाई चाहिँ त्यहाँ एउटा कन्सेन्ट फर्म पनि राखिदिन सक्छौँ, उहाँले टिक लाउनुहुन्छ कि I agree with that भनेर। त्यही भएर त्यो अहिले क्राइसिसको सिचुएसनमा त्यो लिगल प्रब्लम नआउनु पर्ने हो। त्यही पनि तपाईँको सजेसन अनुसार हामी के के लिगल फर्म्स अथवा के के राख्नुपर्छ त्यो राख्न सकिन्छ। र अर्को बाई the way हामीले चाहिँ यो आर्क्स फाउन्डेसन भन्ने जुन हाम्रो not for profit organisation छ, त्यो अर्गनाइजेसनबाट 2010देखि नै हामीले टेलिमेडिसिन सर्भिस चाहिँ नेपालको 8वटा सेन्टर्समा गरिरहेछौँ होइन। 2010देखि अहिलेसम्म कुनै पनि लिगल प्रब्लम्सहरू भएको छैन। त्यसमा फेरि योभन्दा पनि अझ ठुल्ठुलो डिस्टेन्सहरू हामीले लिएर आउँछौँ होइन। त्यही भएर त्यसलाई नजिर बनाएर जाँदाखेरि चाहिँ हामी केयरफुल त हुन्छौँ नै, तर त्यस्तो आत्तिनु पर्ने छैन। यदि त्यस्तो केही प्रब्लम्सहरू आयो भने हामीलाई खबर गर्नु होला।
हुन्छ, त्यही गरौँ।
हस्, हुन्छ, ठिक छ।
सबैलाई,
हजुर नरेन्द्र,
हजुर, सबैलाई धेरै thank you.
ल हस्, thank you है।
Thank you.
ल फिडब्याकहरू दिइराख्नु होला, हामी सबै कुरा भाइबरमा सेयर गर्छौँ है। हस् हस्, thank you.
सबैजनालाई धन्यवाद।
हस्, बाई।